आज हामी यो बिल्डिङको जग्गा नाप्न जाँदैछौँ। खाली जग्गा मात्रै नाप्न सकिन्छ भन्ने होइन, तपाईँले बिल्डिङको पनि क्षेत्रफल कति हुन्छ भन्ने कुरा नाप्न सक्नुहुन्छ। र त्यसको लागि सुटकोट लायो हिँड्यो भन्ने मान्छेहरूलाई के भन्नु छ ल राहुल, तिमी यहाँ नापी गर्नको लागि सर आइसक्नु भएको छ। सरको शुभ नाम?
नमस्ते, म सुमन काफ्ले, सर्वेयर।
सुमन काफ्ले सर हुनुहुन्छ र उहाँले चाहिँ नयाँ टेक्नोलोजीबाट चाहिँ आज हाम्रो जग्गा यहाँनिर नाप्न जाँदै हुनुहुन्छ। र आज म तपाईँलाई यो नयाँ टेक्नोलोजी के छ, कसरी नाप्नुहुन्छ उहाँले भन्ने कुराहरू बताउँछौँ। सो सरले बताइदिनुहोस् आज हामी के टेक्नोलोजीबाट जग्गा नाप्न जाँदैछौँ।
सर, यो चाहिँ हाम्रो डिजिपिएस अन्तर्गतको एउटा आरटिके भन्ने मेथडबाट जग्गा नाप्न गइरहेका छौँ। यसले चाहिँ तपाईँको विभिन्न सेटेलाइटहरूको रेफरेन्स लिएर चाहिँ यसले आफ्नो एउटा फिक्स कोअर्डिनेट दिएर तपाईँको जग्गाको आफ्नो एउटा फिक्स पोजिसन बनाउने गर्दछ र यो पोजिसनबाट अर्को पोजिसनको फेरि उसले पोइन्ट लिइसकेपछि यो पोजिसनको हाइट कति छ, लम्बाइ कति छ भन्ने कुराहरू, डाइमेन्सनहरू सबै थाहा हुन्छ हामीलाई।
यो खोलौँ न, हेरौँ न कस्तो हुँदो रहेछ यो।
ल ठिक छ, हेरौँ। यो चाहिँ हाम्रो एउटा सेट हो होइन, अहिले आएको, अहिले सम्भवतः तपाईँको सबैभन्दा लेटेस्ट टेक्नोलोजी नै यही हो।
ओके ओके,
अबैभन्दा जग्गा नाप्नको लागि सबैभन्दा लेटेस्ट टेक्नोलोजी युज भइरहेको अहिले यही नै हो।
सो यो बिल्डिङको जग्गा मजाले जति छ त्यति नापेर निकाल्न सकिन्छ।
एकुरेट निकालिन्छ सर,
सो त्यसमा हामीले अब बाटोको पनि मापदण्डको पनि क्षेत्रफल निकाल्दैछौँ अहिले एकदम।
सकिन्छ।
ल ठिक छ, यसलाई खोलौँ, अनबक्स गरौँ यसलाई।
हजुर, ओके। ल यो हाम्रो सुरुमा चाहिँ एउटा यो रड छ होइन सर, यसलाई चाहिँ हामीले अब सेटअप गर्नुपर्ने हुन्छ।
ओके
यो सबै अब पोर्टेबल आउँछ अहिले होइन, पोर्टेबलकै जमाना छ, बोकेर हिँड्न सजिलो होस् भन्ने हिसाबले।
ठिक छ। सो अहिले हामी बागडोलमा छौँ र यो लगभग यो बिसाना जग्गामा बनेको बिल्डिङ छ, यो बिक्रीमा छ र त्यो हाम्रो क्लाइन्टले लिन खोज्नु भएको हिसाबमा पहिला जग्गा त नाप्नु पऱ्यो, मापदण्ड पनि भेरिफाई गर्नु पऱ्यो, किनभने लालपुर्जा नेपालमा चाहिँ हामी सबै कुरा भेरिफाई गरेर मात्रै क्लाइन्टलाई डिल गराउँछौँ। र त्यसमा पनि हामीले सरसँग धेरै जग्गाको मेजरमेन्टको कामहरू गरिसकेका छौँ। खामो जस्तो हुने रहेछ यो चाहिँ होइन?
हजुर, सरले हेल्प गरिदिनु पर्ला, थोरै होल्ड गर्दा है।
ल ठिक छ,
मेन डिभाइस चाहिँ हाम्रो यही नै हो होइन सर।
ओके।
अब यसमा चाहिँ तपाईँको हामीले यहाँ फिट गरिसकेपछि यसको आफ्नो एउटा फर्ममा आउँछ यो।
यहाँनिर यो अन हुन्छ।
यसलाई हामीले अन गर्दैछौँ यहाँबाट।
ए
यो चाहिँ अहिले तपाईँको यो क्यामेरा सहितको होइन, यसले चाहिँ तपाईँको भिजुअल पनि देखाउँछ यसमा चाहिँ तपाईँको।
यता देखाउ त, यहाँनिर अन हो। ए ओके
ल सर, थोरै यो होल्ड गरिदिन्छु हजुरले।
ठिक छ। ल यो पहिला पहिला हामीले देखेको जग्गा नाप्ने भन्ने बित्तिकै एउटा धागोले नाप्ने, अर्को एउटा टोटल स्टेसन भनेर टक्क स्ट्यान्ड राखेर नाप्ने भन्ने दुईवटा प्रविधि हामीले पहिला देखाएको थियौँ।
हजुर, हजुर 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 हजुर।
भनेपछि त्यो र यसमा के भिन्नता छ?
यस्तो सर, यसले चाहिँ तपाईँको यो सेटेलाइटको थ्रुबाट नाप्ने भयो होइन, अब पोर्टेबल पनि भयो। यसले तपाईँको अब हामीलाई ट्रान्सपोर्टेसनको लागि पनि धेरै सजिलो हुन्छ होइन।
एक्युरेसी के हुन्छ?
र एकुरेसीको हिसाबमा तपाईँको यस्तो हुन्छ, हामीले कहाँ युज गर्ने र कस्तो ठाउँमा युज गर्ने भन्ने कुरा हो क्या। जस्तो अब यो बिल्डिङ नाप्दैछौँ, यो बिल्डिङ नाप्नको लागि त टोटल स्टेसन एकदम राम्रो प्रविधि हो, नराम्रो होइन। तर यहाँनिर हामीले पोइन्ट लिन्छौँ भने उतापट्टि कसरी नाप्ने त? अब फेरि त्यो मेसिनलाई लाग सार ठाउँ छ छैन, कहाँनिर राख्ने होइन, त्यो कुराहरूको लागि चाहिँ सजिलो बनाउनको लागि कन्भिनियन्ट उपाय हो होइन।
ओके,
अब यसले त्यसले आफ्नो चाहिँ आफ्नै फिक्स पोजिसन लिएर काम गर्छ भने यसले चाहिँ सेटेलाइटको थ्रुबाट कनेक्सन गर्नुहुन्छ।
जस्तो कि तपाईँको यो यहाँदेखिको यहाँसम्म क्षेत्रफल नाप्नु पऱ्यो भने पहिला यसले यहाँ छुन्छ, एउटा पोइन्ट आयो।
हजुर, ओके।
अब तपाईँको यहाँनिर छुन्छ, दुईवटा पोइन्ट आयो डिस्टेन्स।
हो, यहाँ राखेर एउटा पोइन्ट आयो, पोइन्ट। अनि तपाईँको जुत्ता र मेरो जुत्ताको बिचको
अनि जहाँबाट जसरी नापे पनि तपाईँको केही धागो तन्काउनु पनि परेन, त्यो ठाउँ सार्नु पनि परेन, आफू त्यहाँ गएर चट्ट छोइदियो भने।
परेन परेन, कसैले छेकेला भन्नु नि परेन होइन।
ओके,
यसमा तपाईँको यो माथि तपाईँको कुनै रुफहरू पऱ्यो, यसलाई ब्लक गऱ्यो भने चाहिँ यसले रोक्ने भयो होइन। त्यो हो भने यसमा अर्को लेटेस्ट प्रविधि के छ भने यसमा लेजर फङ्सन छ क्या।
लेजर फङ्सन हजुर,
जस्तै अब तपाईँको म यहाँ छु, मलाई उता रोड पारी लिनु पऱ्यो भने सम्भवतः मेरो मेसिनलाई भ्याउँछ त्यहाँनिर, बिचमा त 100% नै भ्याउँछ होइन।
यहीँबाट तपाईँको लेजर भ्याउँछ।
तर रोड पारीको पोइन्ट पनि तपाईँको मैले यहाँबाट राम्रोसँगले लिएँ भने रोड पारीको पोइन्ट पनि यहीँबाट पढ्न सकिन्छ क्या।
जस्तै मानिलिनु यो गाडीको क्षेत्रफल नाप्नु पऱ्यो भने मैले पहिलो पोइन्ट यहाँको लिएँ, यो फिक्स भयो, यो स्टार्टिङ पोइन्ट भयो।
हजुर, ओके, त्यहाँनिर नै हो। हजुर हजुर,
अब यहाँबाट मैले जहाँ जहाँ जति घुमाए पनि लास्टमा आएर
तपाईँले होइन लास्टमा गर्नु भने यहाँ लिनुभयो, यहाँ लिएर गएर उता लिनुभयो, अनि उता लिनुभयो, अनि यहाँ लिनुभयो, अनि एकछिन घुमेर आएर उपर गएर लिएर आएर अनि फेरि यहाँ लिनुभयो भने यसको एउटा ड्रइङ बनाएर यसको आफ्नो फिक्स तपाईँको कति छ एरिया भन्ने कुरा निकाल्छ।
फेरि त्यो बिल्डिङको पनि ल हामीले स्टार्टिङ गर्ने बेला ल यहाँबाट सुरु गऱ्यौँ भने त्यहाँबाट त्यहाँ गयो, यहाँबाट त्यहाँ गयो, पछाडि गयो, अनि यसले अटोमेटिक तपाईँको क्यालकुलेट गरेर चाहिँ हजुरलाई देखाइदिनु भयो।
हजुर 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 हजुर, हो, यसले अटोमेटिक तपाईँको यसको पोजिसन निकाल्छ। अनि यसलाई चाहिँ हामीले अब कम्प्युटरमा राखेर होइन क्याडबाट प्रोसेसिङ गरेर राखिसकेपछि
सो यसरी नाप्न मिल्छ। जस्तै कि म यहाँ बसेर यहाँबाट यसरी सुतेर यसलाई यसरी नाप्न पनि मिल्छ त्यहाँ म यसरी।
हो। अब यस्तो यो कति डिग्री छ भन्ने कुरा हो होइन, यो हाम्रो मेसिनले चाहिँ 120 डिग्रीसम्म सपोर्ट गर्छ है।
ओके, त्यो भने कति, यतिसम्म यतिसम्म सक्यो।
यतिसम्म मजाले सपोर्ट गर्छ।
सो म त्यहाँ उभिन सकिनँ भने म टाढै बसेर झ्याङ छ भने यस्तो यसरी राखेर पनि नाप्न पाइयो।
पाइयो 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 पाइयो।
त्यहाँबाट त्यसले सिधा माथिको पोइन्ट लिने भयो।
हो, यसको पोइन्ट यो जुन जमिनको त्यहाँको पोइन्ट लिने भयो, तर यो मेसिन हाम्रो बाङ्गो बसे पनि यो पोइन्टलाई आधार गरेर लिन्छ क्या यसले चाहिँ
ओके, ए भने त्यो चाहिँ कति डिग्रीसम्म चाहिँ तपाईँको?
120 डिग्रीसम्म हो। तर त्यति धेरैमा खासै लिइन्न होइन, तर लियो भने पनि लिन सकिन्छ र त्यसको एकुरेसीमा फरक पर्दैन।
ए अब तपाईँले यहाँ स्टार्टिङ कहाँबाट गर्नुहुन्छ यो बिल्डिङको लागि?
अब पख्नुहोस् है, म यसलाई अन गर्दैछु अहिले, उनीहरूले गरिदिनु भयो।
मोबाइलको स्क्रिन जस्तै डिफ्रेन्ट डिफ्रेन्ट यहाँ फङ्सन्सहरू देखाउँदो रहेछ होइन?
हजुर हजुर, यसको चाहिँ अब आफ्नो यो एउटा एप्लिकेसनको थ्रुबाट हो होइन। यसमा हामीले मोबाइलमा जुन एउटा एप्लिकेसन चलाउँछौँ त्यो एप्लिकेसन चलाए जस्तै हो सर, यो एकदम सजिलो छ।
यसको नाम के हो? यसको एकदम सजिलो तरिकाले भन्दा यो नाम के हो यसको?
यस्तो हो सर,
स्याटेलाइट नाप्ने मेसिन। यदि नेपाली भाषामा मान्छेलाई सजिलो तरिका भनिदिनु पऱ्यो भने के भन्ने?
त्यही त अब लेम्यान हामी तरिकाले बुझ्ने हो भने जिपिएसको थ्रुबाट नाप्ने भनेर बुझ्दा हुन्छ।
त्यसमा स्याटेलाइटबाट नाप्ने भन्दा के हुन्छ?
हो हो, सेटेलाइटबाट नाप्ने। अब 15,000को मोबाइलमा पनि त्यही सिस्टम हुन्छ भने जिपिएस हुन्छ। अब यो तपाईँको लाखौँको मेसिन हो भनेपछि यसले पनि जिपिएस को थ्रुबाट नै काम गर्ने हो, यसमा धेरै एकुरेट हुन्छ।
तर यसमा अझ एकुरेट हुने भयो। ठिक छ, ल सुरु गरौँ।
अब जुन मोबाइलको चाहिँ तपाईँको 15-20 के अरे मिटर चाहिँ तलमाथि भनेर देखाउँछ नि, ट्याक्कै ठाउँमै पोइन्टमा पुग्दैन नि। यसले चाहिँ तपाईँको 2 सेन्टिमिटर धेरै फरक पऱ्यो भने यसले तपाईँको 2 सेन्टिमिटरको एकुरेसी दिने हो क्या। ल हामीले यसको कनेक्सन सेटअप सबै गरिसक्यौँ होइन सर?
अब अगाडि बढ्न पाइयो।
एकदमै मजाले।
ल ठिक छ, अब हामी पोइन्ट लिन्छौँ पहिला।
हजुर
पोइन्ट अब कहाँबाट? यता यो कर्नरबाट लिने।
हुन्छ।
अब यसमा हाम्रो बाटो कहाँसम्म हो त भनेर कसरी यो पिल्लरको यतापट्टि
अब टेन्टेटिभली हामीले अहिले बाटो जहाँ बनेको छ अहिले त्यसैलाई आधार मान्नु पर्यो।
यहाँ यो बाटोको मार्ग यहाँसम्म लाग्छ।
हजुर, बाटो त यहीँसम्म मान्नु पर्यो सर अहिलेलाई।
ओके, ल त्यहाँबाट गरौँ।
हजुर है, अब हामीले यसलाई यो हाम्रैमा भयो होइन सर?
यो पिल्लर पनि हाम्रोमै पर्यो।
त ठिक छ, यहाँबाट लिउँ है त।
हो, यति यति ढल्के भयो भने पनि प्रब्लम भएन।
भएन सर, ल ठिक छ सर।
अब यो सेकेन्ड पोइन्ट भयो होइन, त्यहाँबाट यहाँसम्म स्ट्रेट नै छ यो।
हजुर सर, यस्तो छ सर, अब हेर्दाखेरि स्ट्रेट नै छ होइन, छ कि छैन भन्ने कुरा परसम्मको पोजिसनिङ हेर्दाखेरि अब यहाँ आउँछ।
त्यसले एङ्गल देखाइदिन्छ त्यो डिग्रीमा मिलाएको छ कि छैन भनेर।
हजुर, स्ट्रेट छ कि छैन भन्ने कुरा अब पर लिइसकेपछि यो सिधा हो कि होइन भन्ने कुरा थाहा हुन्छ।
यो चाहिँ अर्को पोइन्ट भयो।
हजुर सर,
यसले अगाडिको डिस्टेन्स कति फिट छ भन्ने कुरो पनि एकुरेट आउने भयो होइन।
हजुर, अब सबै एकुरेट आउनुभयो सर।
यता चाहिँ अलिकति छिरे जस्तो लाग्यो यहाँबाट, त्यहाँबाट हेर्नुभयो भने यो
हो, त्यो हिसाबले गर्दा मैले अघि त्यहाँ पोइन्ट लिएको।
हो। अब यसको लागि त कहाँ होइन होइन, यतापट्टि कुनामा जानु पर्यो,
अब यो जग्गा हाम्रो होइन होइन, त्यो भएपछि यता बेन्ड भयो, त्यो कुनामा जान सक्ने अवस्था त छैन यहाँनिर होइन, पर्दैन।
नभए त्यहाँबाट चढेर जानु त मिल्यो।
अब हामीले यहाँ के गर्न मिल्छ भने यहाँ बसेर तपाईँको यसलाई हामीले हाम्रो एउटा लेजर फङ्सन मैले जुन अघि तपाईँलाई भने नि, हो त्यो ऊ त्यहाँनिर एउटा हरियो बलेको छ, हजुरले देख्दै हुनुहुन्छ है।
यहाँ चाहिँ उतै उतै हरियो।
ओके, ऊ त्यो हो नि त हाम्रो जग्गाको पोइन्ट होइन सर?
ओ राइट राइट राइट, एकुरेट आउँछ।
हो, एकुरेट आउँछ सर, एकदम एकुरेट आउँछ।
अलि राइट, बस
ल त्यो पोइन्ट आयो होइन सर?
नाइस। त्यहाँबाट त्यो पोइन्ट आयो।
ल अब यो पोइन्ट एउटा सानो कर्भ रहेछ हो यहाँनिर है।
त्यहाँ बिचमा पनि छ एउटा, बिचमा अलि यता बिचमा एउटा कर्भ छ, अलि अलि राइटतिर,
ठिक छ, यताबाट लिउँ।
राइटतिर हो।
हजुर सर, ल ओके
क्यामेरामा त्यो हरियोपट्टि देखाएको छ एकैछिन है त, उ त्यहाँ देखिरहेको छ मिलेक मिलेक। ए ओके, इन्ट्रेस्टिङ भयो।
सर,
ल
ल हाम्रो लेजरको काम सक्यो होइन सर?
अब हामी पछाडि जानु पर्यो,
पछाडि भयो। अब हामीले एउटा अर्को पनि यहाँ एडिसनल के हेर्न सक्छौँ भने यो जग्गा कति छ त होइन, यो कति छ भन्ने कुरा अब हामीले यहाँनिर एउटा पोइन्ट लिएर यो जग्गा पनि हेर्न सक्ने भयो कि।
यहीँबाट निकाल्न मिल्यो। लिउँ न, लिउँ, एउटा लिउँ, लिइराखौँ, भोलि दिनमा यदि पछि किन्नु पऱ्यो भने त सहिलो हुन्छ नि।
ओ हजुर, ल
ल भयो, अब पछाडि जाउँ उताबाट।
हजुर,
अब तपाईँको लागि एकदमै कम्प्लेक्स छ अब नाप्ने चाहिँ होइन। अब तपाईँ अब चाहिँ रियल च्यालेन्ज छ कि।
ओके ओके,
ल आउनु। यो चाहिँ यहाँनिर चाहिँ अब यो वाल अट्याच भयो, यहाँनिर यो कहाँसम्म छ भनेर नाप्न नमिलेपछि रुफटपमा गएर त्यो हामी छतको कर्नरमा चाहिँ तपाईँको यसले पोइन्ट दिन्छौँ होइन।
हजुर हजुर, ओके, ए हुन्छ
सो हामी पछाडि जाउँ ल, पछाडि यहाँबाट मिलेन, यहाँबाट गएर। अब हाम्रो यो अहिले चाहिँ तपाईँले बिल्डिङको
हजुर
सिधा नै छ जस्तो लाग्यो बिल्डिङ त, अलिकति चाहिँ तपाईँ घुमे जस्तो लाग्यो होइन, नत्र सिधा सिधा नै छ हेर्नु त, होइन त।
हजुर, हो हजुर, सिधै छ
ल अब त यहाँको यो त बिल्डिङको पोइन्ट पोइन्ट नै नाप्ने हो यहाँ त, यो होइन हाम्रो, यो बिल्डिङ नै हो, बिल्डिङको लास्ट पोइन्ट नै हाम्रो जग्गा हो कि।
हजुर। यहाँबाट यता जग्गा होइन। ए ओके, ए ओके छ नि त।
तपाईँको विचारमा जग्गा नापेला एप्रोक्स कति पर्सेन्ट जग्गा तलमाथि हुनसक्छ, कति जति जग्गा चाहिँ तलमाथि हुनसक्छ? लाइक बढ्न पनि सक्छ, घट्न पनि सक्छ, केही डेसिमल त एकुरेट त जे गरे पनि हुन्न होला नि त।
बाङ्गोटिङ्गो अब अलिकति यताउता दायाँ बायाँ भयो भने हजुर
सो कति तपाईँको विचारमा, तपाईँको एक्सपिरियन्समा बिसानो जग्गामा कति जग्गा चाहिँ तलमाथि छ? ल 20.5 आउन सक्ला या 1.75 आउन सक्ला, कति जग्गाको डिफ्रेन्सिएट आयो भने चाहिँ फेरि नाप्नु पर्दैन र कति जग्गाको डिफ्रेन्सिएट आयो भने चाहिँ फेरि नाप्नुपर्छ?
कति छ एकुरेट हामी निकालिदिन्छौँ होइन, कति छ उहाँको पूर्जामा, कति छ उहाँको नक्सामा, कति छ, त्यो फरक पाटो भयो। अहिले फिल्डमा जति छ, यत्रो ठुलो बिल्डिङ बनाएको छ, अलिकति बढी नै रहेछ भने पनि बिल्डिङ बनिसक्यो, अब अलिकति घटी नै रहेछ भने पनि उहाँको बिल्डिङ त पोजिसनमा बसिसकेको छ होइन।
सो जस्तो कि मेरो इक्जाम्पल, तपाईँले अहिले नाप्नुभयो, एकचोटिमा तपाईँको जग्गा आयो बिसाना एकुरेट, मैले तपाईँलाई फेरि नाप्नु भने तपाईँको जग्गा आयो 1.75 आना, त्यो
हजुर, अँ एकुरेट आयो। अँ ए यस्तै हो, त्यसरी गर्दा फरक पर्दैन सर। यो जुन एक्ज्याक्ट पोइन्टमा हामीले लिएर नाप्दाखेरि भनेको
होइन एक्ज्याक्ट पोइन्टमा पनि अब तपाईँलाई अहिले कुन पोइन्ट लिनु भएको छ भन्ने कुरो त याद छैन नि त। अर्कोचोटि नाप्ने बेला त्यो पोइन्ट यहाँ लिएको होला, यो पोइन्ट अहिलेको पोइन्ट यहाँनिर पर्दैन अरे, त्यहाँ त थोरै डेसिमल त हुनसक्छ नि त।
हजुर यस्तो हो। अब यसमा तपाईँको भनौँ कि ल यत्रो ठुलो जग्गामा आधी आना फरक पर्न सक्छ कि, तर त्यति नै पर्छ नि भन्न मिल्दैन होइन।
हो त्यही मैले त्यही भन्नु ल जाउँ, मैले भन्नु चाहिँ त्यही हो, सिधा एन्सर चाहिँ त्यही हो।
यो अब नाप्ने व्यक्तिमा भर पर्ने कुरा हो नि त त्यो त होइन।
फेरि यतैपट्टि पनि अलिकति उठेको सर, हो यहीँ यो यता राइटतिर राइटतिर राइटतिर, हो यहाँ चाहिँ ठिक छ ल, ठ्याक्क त्यसो माथिपट्टि पनि उठाएको छ कि, अलिक बिचमा लिउँ एउटा, अब त्यो कर्नरमा पनि ठिक छ।
तलबाट लिउँ है सर,
हो यो माथि जानु मिल्ने ठाउँ छ कतैबाट?
छैन नि यहाँ त।
यो माथि जानु पऱ्यो भने कसरी जानुहुन्छ तपाईँ?
डिमान्डमा आउनु
तपाईँलाई माथि जानै पऱ्यो, कसरी जानुहुन्छ?
अब त्यो त यताबाटै
ल अब लाउनु त आइडिया,
भनेको छ भने त्यहाँ माथि चढ्नु मिल्छ नि त होइन।
यसले धान्छ होला नि त, धान्दैन?
जान्छ जान्छ,
तपाईँ कति किलो हुनुहुन्छ? लिएर आउनु नि त ल, भर्याङ ल्याइदिनु त। यस्तो यस्तो पनि गर्नुभएको पहिला, यसरी नाप्नु भएको छ, यस्तो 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 बासै बासै नि यसरी माथि माथि चढेर
माथि चढेर अलिअलि नापिएको छ सर।
अलिअलि
हजुर
ज्यान छ नि माथि तल।
झ्याल छ भने त यहाँ माथिबाट गरौँ नि त, किन यो दुःख गर्नु पऱ्यो त? हेर त,
अलिक चढिसकेपछि भनेर हुन्छ नि।
अझ सो सरी, हेर्नु है छर्छ छ नि तपाईँको।
इन्सुरेन्स त होला नि सर।
इन्सुरेन्स त होला नि होइन, यत्रो फिल्डमा कुदिरहने मान्छे भएपछि त अब मलाई पनि थाहा त कहाँ हुन्छ र,
हजुर,
हाम्रो त इन्सुरेन्स पनि छ।
हाम्रो त इन्सुरेन्स
भर्खर असारदेखि लागु भयो के
यस्तो यस्तो त्यो कुनाको चाहिँ हाम्रो हो कि होइन त यार।
गामराङ गुम्रुङ खस्यो भने
अनि भिडियोमा आउँछ नि, यसरी लडेँ म अनि लडेँ।
हो,
तर तपाईँले हालेको खुट्टाहरू ठिक छ।
लडेर फेरि उठेँ म होइन सर।
सुटकोट लायो हिँड्यो भन्ने मान्छेहरूलाई के भन्नु छ ल भन राहुल तिमी?
यो भिडियो प्रस्तुत हुँदाखेरि उहाँले बुझ्नुहुन्छ विथ भ्याट।
चढ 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 नाटक नगर।
अब चाहिँ उहाँले आफै भन्नु
टाइट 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 टाइट, अब कहाँबाट निस्किन्छ नि यार बुढा?
बिस्तारै
ओके, वा हजुर
हामीलाई यो कर्नरको थियो होइन चाहिएको, सिधै छ सर यार, सिधै छ हेर्नु त।
सिधै छ है ल।
अलिकति बिचको एउटा पोइन्ट लियो भने मोर देन इनफ हुन्छ जस्तो लाग्यो मलाई।
ओके ल,
Shake the receiver back and forth.
यहाँबाट लियो, अब यहाँ जोडेर एकचोटि हेरौँ।
जग्गा कति आयो भने त अहिले निस्किन्छ होला नि,
अहिले निस्किँदैन नि सर।
ल्यापटप नहालेसम्म थाहा हुन्न।
हजुर
ए बाटोको पनि नाप्नै पाइछ। हो झुन्न हेरे तिमीलाई हेरौँला, ए हेरौँला, त्यहाँबाट के हो,
त्यो मोटाएको थियो सञ्जयजी, कस्तो फिल हुँदैछ हजुरलाई?
एकदम रमाइलो फिल हुँदैछ। ल ध्यान देऊ उता।
सर सुन्नु त,
हजुर
यो के छ यहाँनिर?
कहाँ
उताबाट हेर्ने हो कि एकचोटि कस्तो?
तपाईँ?
के अरे अब कि त यहाँ हात टेकेर तपाईँले रिक्स लिने हो भने हेर्नु त सक्यो नि त, यहाँ छैन समाउनुलाई त। मैले भने यहाँ अब यहाँ टेक्नु त यसो हेर्नु मिल्यो नि त। जानु त म यहाँ समाउनु खै एउटा हातले यहाँ समाउनु अनि उता हेर्नु यो समाउनु।
कहाँ देखिन्छ त्यसरी, तलै बसेर हेर्नु त
होइन देखिन्छ, किन देखिने?
पख्नु है त। ए बुढा यार के गर्ने यार, लालपुर्जा नेपालले खतम बनाउँछ
छडा त म
पक्नु
क्या। चिप्नु होला, चिप्लिनु होला, जुत्ता केयरफुल है, देख्दैन क्या, बस्नुपर्छ, सुत्नु।
पुरै देखिन्छ, पुरै देखिन्छ।
जस्तै यो टप एक्स्ट्रा निकाले हो कि होइन है,
तर टप एक्स्ट्रा निकाले हो। तर होइन नि पख्नु, यतापट्टिकोलाई चाहिँ प्रब्लम छैन होइन।
त्यहाँबाट यहाँ जोडिन्छ क्या।
तर कस्तो छ भने यो चाहिँ यो घरले के गर्यो भन्ने कुरै बुझेन के,
हजुर
यो घरले के गर्यो भन्ने कुरै बुझेन के।
म पनि आउनु पऱ्यो त्यसो भए।
होइन तर तपाईँले तर त्यस्तो आउनु पर्ला जस्तो लाग्दैन मलाई। हो
बरु तपाईँ नि स्टिक लिनु
जस्तै सुन्नु न, अब के गर्ने त, तपाईँको यहाँ छ नि, ल एउटा पोइन्ट यो भयो होइन, यहाँबाट अब यहाँ लिन मिलेन जस्तो लाग्यो क्या मलाई, यो उसकोमा पर्दैन क्या, बसेर टुक्रुक्क बसेर हेर्नु पर्यो।
एउटा पोइन्ट त्यो भयो। पख्नु है एकछिन है त।
फेरि यो पुरानो घर छ, त्यसपछि भएको छ,
ए यस्तो यस्तो पख्नु, तपाईँले कसरी बुझ्नु पऱ्यो भने ठ्याक्कै मिल्यो ल।
अँ
अब यहाँसम्म हाम्रै जग्गा आयो होइन, होइन यहाँसम्म आएन।
ओके, अनि आएन, यहाँबाट यस्तो गइदियो क्या।
के भयो के भयो म तपाईँलाई भन्छु नि, यहाँ आयो त्यहाँबाट यता आयो है, त्यहाँबाट कहाँसम्म आयो म तपाईँलाई भन्छु। पख्नु
माथिको टाइल्स जोडिया रहेछ कि, त्यही भएर भन्दैछु।
यो जोडेको टायल हो क्या, त्यही भएर यसलाई भर पर्नु मिल्दैन।
ल समाउनु मलाई समाउ।
सुन्नु है, यहाँ सुन्नु सर, यहाँ भयो, अब यहाँबाट कहाँ आयो, यता आयो,
यहाँ भयो, यता सिधा आयो नि, त्यता जाने होइन, यता आउने, यता यता यता, अझ यता अझ यता अझ यता पख्नु,
ल अझ यता,
बिस्तारै बिस्तारै
अझ यता अझ यता, होइन होइन अझ यता जोड्यो मिल्यो कहाँ जोड्यो?
ल यहाँ आएर जोड्यो, मलाई थाहा भइसक्यो, पुइसी यहाँ आएर जोडिन्छ, म तपाईँलाई भनिदिउँ कहाँ आएर जोडिन्छ। अझै त अझै परतिर, अलिकति
हो हो
पछाडि पछाडि।
परतिर हो, अलि पख्नुहोस्,
हो यहाँ हो,
पख्नु है, पख्नु है त,
धेरै यता आइसक्यो त,
हो हो होइन यहाँ पख्नु,
कहाँ हो? म हेर्छु है। हो ल ठिक छ ल, पर्फेक्ट यहीँतिर होला, यहीँ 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 यताउता डेसिमलमा हो कि।
त्यसबाट जोडे हो होइन, छोडिदिनु, लिइसकेको छ ल।
अब उताबाट सिधा यता आउने हो। छोड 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 म हाल्छु। खै जग्गा देखाउनु त कस्तो आयो? ठिक छ, कुरो मिलेको त।
बेनी
ए
नक्सा अनुसार लगभग लगभग भयो त हाम्रो।
पर्फेक्ट छ ल,
ल डन
डन।
डन।
अब के हुन्छ ल?
मेरो कम्प्युटरमा हालेर तपाईँको सफ्टवेयरमा हालेर यसको ड्रइङ बनाउँछु,
ओके अब हामी उता बाटोको बाँकी छ नि।
बाटोको भाइ छ त्यो ड्रइङ बनाउँछु, अनि ड्रइङ बनाएपछि के कति छ लेन्थ ब्रेथ यताउता सबै कुराहरू थाहा हुने भयो यसबाट।
ल ठिक छ।
यहाँ हाम्रो बाटो पनि नाप्नु भयो सर।
हजुर सर, हाम्रो जमिनको ठ्याक्क अपोजिटपट्टिको अन्तिम इन्डिङ बाटो नापेको। हामीले चाहिँ पारिपट्टिको भवन नाप्दै गर्दाखेरि पनि यता वारिपट्टि जग्गाको चाहिँ बाटोको लम्बाइ चौडाइ पुग्छ पुग्दैन भन्ने हिसाबले अहिले पारि आएर हामीले नापेका हौँ। अब कतिपय केसमा तपाईँको बाटोको चौडाइ यति हुनुपर्ने, अब त्यहाँनिर हाम्रो मापदण्ड अनुसार जुन नक्सामा काटे अनुसार बाटो छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ यताको बाटोको पनि हामीले ब्रेथ नाप्यो भने चाहिँ चौडा कति छ त भन्ने कुरा एक्ज्याक्टली आएर अझ हाम्रो म्याप चाहिँ क्लियर हुन्छ। त्यो हिसाबले हामीले पारिपट्टि आएर सर्वे गऱ्यौँ अहिले।